अब हिजो आएर चाहिँ यो होटेलमा आएर बसेका थियौँ। अब हामी जनकपुर अनि जनकपुर जानको लागि चाहिँ अब हामी हिँड्दैछौँ। अब हिँड्नको लागि निकै तयारी भइरहेको छ।
गाई यता नि भैँसी, उता नि भैँसी।
ल हिँड्नुहोस् हिँड्नुहोस्। यो धनुषा धाम हो यो।
बाहिर हेर्ने हो भने त है दिक्क लाग्छ नि। कहिले मेला लाग्ने रहेछ क्या? कहिले कहिले मेला हो?
हो, यो चाहिँ धनुषा धाम हो। ल भने अब अगाडि। हो, यो चाहिँ धनुषा धाम। तेजपत्ता मसलाको रूपमा प्रयोग गरिने। यो के हो यो?
यो सल्लाह धुपी हो।
ए, सल्लाहको धुपी।
पूजा गर्नेमा काम लाग्छ। यो लाइटरले जलाउनु पर्छ।
यो धनुषा धामको गेट। हो, यो धनुष मन्दिर। यो हो, धनुषको चाहिँ मन्दिर यो। हो, यो धनुषा। हो, यो चाहिँ धनुष। यो धनुषहरू हो, धनुष धनुष हो, धनुष बाण। हजुर, यो होइन, यो धनुष बाण हो। हो, यो धनुष बाण। यो धनुष बाण।
गोबरको बनाएको क्या? गोबरको।
तपाईँको मुख्य टुक्रा चाहिँ यहाँ आउनुभयो धनुषको, यो छ नि यो टुक्रा। त यहाँलाई के छ भने विष्णु पुराणको अनुसार यहाँलाई दधीची ऋषिको हाड भनिन्छ।
शिवले दधिचीकै हाडबाट धनु बनाउनु भयो, पिनाकी धनु। त्यही धनु शिवले परशुरामलाई दिनुभयो, परशुरामले जनकलाई दिनुभएको थियो। त सीता स्वयंवर रचियो, जनकपुर भाँच्नुभयो, उही तीन टुक्रा भयो। ऊ यसरी भाँच्यो, यता हेर्नु।
भाँचे त हेरेको छ हामीले टिभीमा।
होइन, त्यो यसरी भाँचियो त दाहिने भागको टुक्रा चाहिँ गयो रामेश्वरम, तमिलनाडु।
ए रामेश्वर।
कहिले जानुभयो भने देख्नु होला, यही समुद्रमा तैरिन्छ पानीमा।
ए रामेश्वरमा।
हो, उचाल्नुहोस्, यत्रो उचाल्न सक्नुहुन्न, पानीमा राखिदिनुहोस्, फुल जस्तो तैरिन थाल्छ। यही हो उहाँ तैरिने भनेको।
ए ए
र देब्रे भागको टुक्रा चाहिँ गयो पाताल।
ए पिनाक।
जनकपुरमा धनुसागर भन्ने पोखरी छ राम मन्दिरको अगाडि, र यो चाहिँ बिचको भाग, त मेन चाहिँ यहाँ आउनुभयो।
ए ए ए
यो पिपलको रुखै पुरै धनुमाथि नै छ। यो रुखलाई पनि वैज्ञानिकको अनुसार 550 वर्षभन्दा माथि बताइरहेछ। अब धनु चाहिँ बढिरहनु भएको छ, लम्बाइ बढ्दै बढ्दै गइरहेछ। ऊ अहिले नयाँ निस्किँदैछ उहाँ, होइन यो जो देख्नुहुन्छ नि सिधा, यो बढिरहेछ, ऊ अहिले नयाँ निस्किँदैछ उहाँ।
यो छोपेको यसले। हजुर। ए अँ ए
यही भएर मन्दिर नबनाएर ब्लक लगाएर राखेको। र यहाँ एउटा कुण्ड छ, पाताल गङ्गा, हाम्रो गुहेश्वरी जस्तो।
हजुर। ए
हाम्रो यो मधेसमा यो वरिपरिको लागि एउटा सूचक हो। यसैले आँकडा हुन्छ यसपालि समय कस्तो छ, धानबाली कस्तो छ भन्ने यही पानीकै लेभलले।
ए
यो पानी जति माथि बस्यो उति राम्रो, जति तल गयो उति नराम्रो।
हजुर। ए ए
यसो है छ, यसो हेर्दाखेरि जस्तो रुद्राक्ष हुन्छ नि, हो त्यो रूपमा हुनुहुन्छ, न ढुङ्गा हो न फलाम हो।
हजुर।
यही भएर यसलाई धेरै कृत्रिम नदिउँ, जति सक्दो यहाँलाई प्राकृतिकै राखौँ।
ए राख्नु हो।
यही भयो। बोल श्री धनुषा धामको।
जय।
यताबाट आउनु, दर्शन गर्नु, जलले सेचन गर्नु, इच्छा छ भने गुरुलाई दान गर्नु, नभए सीताराम गर्नुहोस्। ल आउनुहोस्।
ओहो, यो त निकै कडा छ, यहाँ छुँदाखेरि निकै कडा छ यो। ओहो, निकै कडा छ यो। यो चाहिँ जल।
ओहो बाहना आयो।
हो, यो चाहिँ यो जल कुण्ड, यो धनुषा धाम। हो, जय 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 जय। ल, यहाँ यो माघ महिनामा चाहिँ आइतबार आइतबार चाहिँ मेला लाग्ने रहेछ। अनि त्यही भिडभाड हुने भएर चाहिँ यो सबै तयारी गरेर रहेछ। यो धनुषा धाम,
यही बजारको मान्छे
यो परशुराम तलाउ।
अझ के छ पूजा सामान केही नि बोके पूजा गर्ने ठाउँ त हेरेरै नहुने।
छैन नि
तराईका मधेसी भन्दा नि डेन्जर।
अब अहिले जहाँ पनि
हो, परशुराम चाहिँ कुण्ड। हो, ए परशुराम कुण्ड। ओहो, बिचमा यहाँ घाम लागेको भएदेखि त मौसम सफा भए त निकै राम्रो देखिने रहेछ। निकै ठुलो रहेछ, निकै ठुलो। ओ, त्यहाँ बिचमा ओहो, सूर्य त माथि त्यस्तो चाहिँ भएको छ।
देखेन त्यो है।
यहाँ पुरै त्यस्तो रहेछ।
परशुराम कुण्ड आएको कुखुरा ढुसु भयो त्यो कुखुरा ढुस्केर
ल भन्नुहोस्, जस घाम लाग्यो भए चाहिँ राम्रो हुने रहेछ होइन?
कस्तो दामी हुन्छ जस्तो भने है, घाम लाग्यो फेरि तीको ती भने तिनै लागिरहेछ नि।
परशुराम कुण्ड भने त कत्रो रहेछ है।
ठुलो ठुलो चाहिँ रहेछ।
यहाँ चाहिँ कुहिरो लागेको छ, उता त कस्तो घाम लागेको
उता घाम लागेर गर्मी भएको थियो।
परशुराम कुण्ड नारायण नारायण।
हो ल, हो यहाँ यसरी चाहिँ भित्र जाने गेट छ। हो यहाँ चाहिँ जुत्ता चप्पल उघारे यहीँ भित्र। हो हो, यसरी चाहिँ जाने हो। हो यहाँ यस्तो फोहोर पनि फालेर रहेछ।
कुण्ड उहाँ इन्डियाको उसमा पनि हुनुहुन्छ।
हो।
हो परशुराम कुण्ड चाहिँ कति ठुलो रहेछ।
हामी गयौँ नि कामाख्याबाट एक दिन लगाएर।
हो निकै
बुढोले अहिले पैसा कन्या दिएर धेरै पैसा दिएर त्यस्तो जात्रा गर्नु।
पैसा।
ए तपाईँ त्यहाँ 5000 चाहिँ निकाल्यो।
हो यहाँ ल परशुराम कुण्डको बिचमा चाहिँ यस्तो चाहिँ छ नाग भगवानको बिचमा।
ए यहाँ हुनु है।
हो यस्तो नाग। हो हो यहाँ पुरै बिचमा निकै। ल अब यो बिचमा चाहिँ अब कसरी बनाएको हो यो पोखरीको बिचमा, कुण्डको बिचमा, माझमा। हाम्रो काठमाडौँमा चाहिँ रानी पोखरीमा भएको जस्तै यहाँ चाहिँ
नारायण नागारा भगवान।
यो परशुराम कुण्डमा चाहिँ यस्तो रहेछ
भुजिया नि मोजाभरि टाँसिएको हो।
पुरै माछाहरू। ए यहाँ चाहिँ माछाहरू पनि खेलिरहेछन् तल। हो तल खेलिरह।
अब यो पोखरी नै माछाकै लागि हो।
हो सबैले।
यताको मान्छेले मोजा लगाउँदा पनि आनन्द छ।
मैले एउटा खिच्दा तिमीहरू खिच्दा खिची गर्छन् भने मेरो एउटा खिच्देऊ न।
ओ बाबुले खिचिरहनु भएको तपाईँ भिडियो कति राम्रो।
भेट्नु त खिची खिच्यो पाउन बोलाउँदैछु यहाँ।
हो यहाँ चाहिँ अगाडि चाहिँ मन्दिर छ। हो मन्दिर।
यस्तो पोखरीमा सिक्का पैसा हाल्नुपर्छ।
अलिकति हामी तिनजना गफ गर्दै आएको छोटो भिडियो। जुत्ता फुकाएर हात धुनु पाए हुन्थ्यो नि।
हो अब यहाँ हामी परशुराम कुण्ड घुमेर चाहिँ जनकपुरको लागि चाहिँ फेरि जाँदैछौँ।
आउँदै गर्नु न अनि।
ल
कहाँ गएर आयौँ अहिले?
अहिले चाहिँ धनुषा धाम अनि त्यहाँपछि अहिले परशुराम कुण्डमा घुम्दैछौँ। अब जनकपुर जान आँट्यौँ।
एकदम रमाइलो है,
रमाइलो छ, कत्रो ठुलो।
रमाइलो छ। अलि हुस्सु लागेको मात्रै माऱ्यो, अलिकति हुस्सु लागेर मात्रै माऱ्यो, न त आफूलाई गाडीमा गाह्रो भएर माऱ्यो।
आउनै पर्ने ठाउँ र
हुस्सु लागेर गाह्रो।
अहिले त सबैलाई ठिक हुनुहुन्छ नि। खै आधी साथीहरू अघि लगाइसक्नुभयो, आधी यतै हुनुहुन्छ। अब यो ग्रुपमा हिँड्दाखेरि सबै एकैचोटि हुँदो रहेछ।
आधी सबै भुले हराए, आधी साथी हराए, कहाँ कहाँ गए कहाँ कहाँ गए साथीहरू हराए।
फुर्तिलो साथी चाहिँ
आधी साथी अगाडि।
फुर्तिलो फुर्तिलो साथी पछाडि आइसक्नु भयो।
परशुराम भगवानको, परशुराम भगवानको, राम सीता जानकी माताको,
जय जय जय
धनुषा धामको
जय।
परशुराम कुण्डको
जय।
पुरा कुण्ड होइसिन्छ
सबैको जय, घर घर गयो।
है नाग।
अब लुम्बिनीको जस्तो बनाएर है।
दसजना आएको त यो ताल छ, एक वर्ष आयो कुन ताल।
इन्डिया जाँदा हो भनेदेखि त।